हेलो एन्ड नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा मोबाइलबाटै फ्याक्स कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। कोरियामा बसोबास गर्दै गर्दा हामीले चाहिँ फ्याक्स गरिराख्नुपर्ने हुन्छ। विशेष गरेर हजुरहरूले हाई कोरियाको आइडी पासवर्ड बिर्सिनु भयो भने त्यस्तो अवस्थामा इमिग्रेसनलाई पनि हामीले फ्याक्स मार्फत चाहिँ डकुमेन्ट पठाएर हाम्रो पासपोर्ट रिसेट गर्न सकिने, अनि त्यसपछि खनगाङ फर्म भयो, अनि सेगुमहरूको लागि सेमुसोमा केही डकुमेन्ट पठाउनु पर्ने छ भने पनि हामीले फ्याक्सको युज गर्नुपर्ने हुनसक्छ। त्यस्तै अन्तर्राष्ट्रिय रूपमा नेपालतिर डकुमेन्ट केही पठाउनु पर्यो भने पनि हामीले फ्याक्स गर्न सकिने हुनाले कसरी हामीले मोबाइलबाटै फ्याक्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ आज मैले हजुरहरूमाझ विस्तृत रूपले जानकारी दिने प्रयास गर्नेछु। ओके, ढिलो नगरिकन भिडियोलाई सुरु गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामीले प्ले स्टोर अर्थात् एप स्टोरमा गएर मोबाइल फ्याक्स भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी प्ले स्टोर अर्थात् एप स्टोरमा गएर मोबाइल फ्याक्स भनेर सर्च गर्यो भने तलपट्टि हेर्नुभयो भने मोबाइल फ्याक्स I भनेर एउटा कोरियन एप्लिकेसन चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो एप्लिकेसनलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि यसरी डाउनलोड भइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ ओपनको अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, ओपनको अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा नोटिफिकेसन आएको छ। यसलाई चाहिँ हजुरहरूले थासी फोजी आङ्खी भन्ने अप्सनमा क्लिक गर्नुहोला। यति गरिसकेपछि यहाँनिर फेरि अर्को नोटिफिकेसन आएको छ। यसलाई पनि हजुरहरूले आफ्नो आवश्यकता अनुसार अलो don't अलो गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर हेर्नुभयो भने राइट साइडको माथिपट्टि छन्छे थोङ्गी भन्ने एउटा अप्सन छ। यो अप्सनमा चाहिँ चेक लगाएर हजुरहरूले लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै सबैभन्दा माथिपट्टि हेर्नुभयो भने होयवन खाइ फ्युदेफोन बनो भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले आइडी रजिस्टर गर्दाखेरि हामीले युज गर्ने फोन नम्बर चाहिँ राख्नुपर्ने हुन्छ, अर्थात् आफ्नो फोन नम्बर। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ टेलिकम सेलेक्ट गर्नु भनेको छ। हजुरहरूको सिम कुन चाहिँ टेलिकमको हो त्यो टेलिकमलाई चाहिँ हजुरहरूले सेलेक्ट गर्नुहोला। ओके, यसरी फोन नम्बर राखिसकेपछि हजुरहरूले आफ्नो टेलिकम कुन हो त्यो टेलिकमलाई सेलेक्ट गर्नुभयो भने चाहिँ यहाँनिर हेर्नुभयो भने एउटा वागिन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी हामीले फोन नम्बर अनि टेलिकम सेलेक्ट गरिसकेपछि तलपट्टि हेऱ्यौँ भने चाहिँ लास्टमा सिन्गुई खाइप भन्ने एउटा अप्सन छ। यो अप्सनलाई चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ कुन फ्याक्स नम्बर हजुरहरूले सेलेक्ट गर्नुहुन्छ भनेर चाहिँ यहाँनिर धेरै अप्सनहरू दिएको छ। हजुरहरूको फोन नम्बर अनुसार चाहिँ यहाँ केही फ्याक्स नम्बरहरू बनाएर दिएको छ। यो मध्ये आफूलाई सम्झिन सजिलो हुने खालको फ्याक्स नम्बर चाहिँ हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गरिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ माथिपट्टि हाम्रो कन्ट्याक्ट नम्बर दिएको छ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने फ्याक्स बनो भनेर एउटा फ्याक्स नम्बर दिएको छ। यही फ्याक्स नम्बर चाहिँ अब हाम्रो फ्याक्स नम्बर हो। हामीले कतैबाट डकुमेन्ट पाउनुपर्ने छ भने चाहिँ यही फ्याक्स नम्बरमा चाहिँ हामीले डकुमेन्ट प्राप्त गर्न पनि सक्छौँ। अनि यो पेजमा आइसकेपछि इन्जुङ बनो यो छङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने वागिन भन्ने अप्सन छ। यसमा हजुरहरूले क्लिक गरेर तलपट्टि रहेको इन्जुङ बनो इप्र्यक भन्ने ठाउँमा गएर हजुरहरूले एसएमएसमा आएको आफ्नो इन्जुङ बनोलाई चाहिँ राख्न सक्नुहुन्छ। अनि यति गरिसकेपछि लास्टमा रहेको थाउम भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि थाउम गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी हाम्रो फ्याक्स बनो चाहिँ बनेर आइसकेको छ। अनि यति गरिसकेपछि चाहिँ हजुरहरूले लास्टमा रहेको वागिन भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अनि वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यस्तो खालको पेज खुलेको छ। हजुरहरूले यो मोबाइल फ्याक्स भन्ने एप्लिकेसन अन गर्ने बित्तिकै पनि यस्तो खालको पेज खुल्ने गर्छ। यो पेजमा आइसकेपछि हामीले कतै केही डकुमेन्ट पठाउनु पर्ने छ भने चाहिँ यहाँबाट डकुमेन्ट पठाउन सक्छौँ। सबैभन्दा माथिपट्टि हेर्नुभयो भने चाहिँ राष्ट्रियता सेलेक्ट गर्ने अप्सन आएको छ। हजुरहरूले अरू देशमा डकुमेन्ट पठाउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिरबाट अरू देशलाई पनि हजुरहरूले सेलेक्ट गर्न सक्नुहुन्छ। सबै देश चाहिँ यहाँनिर छैन, हजुरहरूले पठाउन सक्ने देशहरू मात्रै यहाँनिर दिएको हुनाले यो मध्ये हजुरहरूले कतै डकुमेन्ट पठाउनु पर्ने छ भने चाहिँ यसरी पठाउन सक्नुहुन्छ। अनि फाद्नुन साराम फ्याक्स बनो भनेको ठाउँमा चाहिँ हजुरहरूले कसलाई फ्याक्स गर्दै हुनुहुन्छ त्यो फ्याक्स नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। हजुरहरूले इमिग्रेसनमा केही डकुमेन्ट पठाउँदै हुनुहुन्छ भने चाहिँ इमिग्रेसनको फ्याक्स नम्बर, अनि सेमुसोमा पठाउँदै हुनुहुन्छ भने चाहिँ सेमुसोको फ्याक्स नम्बर। यसरी हजुरहरूले चाहिँ फाद्नुन साराम फ्याक्स बनो भन्ने ठाउँमा चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ त्यो ठाउँको चाहिँ फ्याक्स नम्बर राख्नु पर्यो। अनि त्यसपछि यहाँनिर मुन्स साजिन भनेको छ। इफ हजुरहरूले केही डकुमेन्टको फोटो पठाउँदै हुनुहुन्छ भने चाहिँ यो मुन्स साजिन भन्ने अप्सनमा चेक लगाउनु होला। अनि यसको साइडमा हेर्नुभयो भने चाहिँ इन्मुल फेग्यङ साजिन भनेर भनेको छ। हजुरहरूले मान्छेको फोटो या कुनै ठाउँको फोटो पठाउँदै हुनुहुन्छ भने चाहिँ यो इन्मुल फेग्यङ साजिन भन्ने अप्सनमा चाहिँ चेक लगाउनु होला। अनि लास्टमा रहेको सिनबुन्जुङ भन्ने अप्सनमा चाहिँ हजुरहरूले आइडी कार्डको फोटो, लाइसेन्सको फोटोहरू पठाउँदै हुनुहुन्छ भने चाहिँ यो सिनबुन्जुङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। मैले चाहिँ अहिले नर्मल केही डकुमेन्ट पठाउँदै गरेको हुनाले यो मुन्स साजिन भन्ने अप्सनमा चेक लगाएँ। त्यसपछि यो बिचमा रहेको साजिन मुन्स छम्बु भन्ने अप्सनमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर हेर्नुभयो भने कहाँबाट हामीले डकुमेन्ट निकाल्ने, कस्तो खालको तरिकाले चाहिँ डकुमेन्ट निकाल्ने भन्ने अप्सन दिएको छ। हजुरहरूले आफ्नो एल्बममा भएको डकुमेन्ट पठाउन चाहनुहुन्छ भने चाहिँ यो 2 नम्बरमा रहेको साजिन एल्बम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गर्ने बित्तिकै यहाँनिर हामीलाई चाहिँ फुल एसेस दिने हो कि सेलेक्टेड पिसहरू मात्रै हजुरहरूले एसेस दिने हो भनेर भनेको छ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार चाहिँ यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि कुन डकुमेन्ट हजुरहरूले पठाउने हो त्यो डकुमेन्टलाई चाहिँ यसरी एड गर्नुहोला। यसरी एड गरिसकेपछि यहाँनिर हेर्नुभयो भने हामीले पठाउन लागेको डकुमेन्ट चाहिँ हाम्रो फ्याक्समा चाहिँ अपलोड भइसकेको छ। अब चाहिँ हामीले फाद्नुन साराम फ्याक्स बनो भन्ने ठाउँमा चाहिँ कसलाई फ्याक्स गर्दैछौँ त्यो फ्याक्स गर्ने ठाउँ अर्थात् मान्छेको चाहिँ फ्याक्स नम्बरलाई राख्नुपर्ने हुन्छ। ओके, यसरी फ्याक्स नम्बर राखिसकेपछि अनि फोटो पनि अपलोड गरिसकेपछि चाहिँ हामीले लास्टमा रहेको फ्याक्स फाल्सोङ भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ फ्याक्स फाल्सोङ सिल्फे भनेर भनेको छ। हामीले वाइफाईबाट फ्याक्स गर्न चाहिँ मिल्दैन, त्यही भएर हजुरहरूले फ्याक्स गर्नुभन्दा अगाडि आफ्नो डाटालाई चाहिँ अन गर्नुपर्ने हुन्छ। अनि डाटा अन गरिसकेपछि हजुरहरूले फ्याक्स फाल्सोङ भन्ने अप्सनमा क्लिक गर्नुभयो भने चाहिँ यसरी हजुरहरूले पठाएको फ्याक्स चाहिँ जानेछ। अनि आफूले पठाएको फ्याक्स के भयो भनेर चेक गर्नको लागि चाहिँ फाल्सोङ नेयक भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यहाँनिर हेर्नुभयो भने चाहिँ फाल्सोङ जुङ भनेर भनेको छ। हामीले पठाएको चाहिँ अहिले प्रोसेस हुँदैछ। अनि यो कम्प्लिट भइसकेपछि यहाँनिर वाल्यो भनेर लेख्नेछ। अनि यसरी चाहिँ हजुरहरूले आफूले पठाएको फ्याक्सलाई चाहिँ ट्र्याक गर्न पनि सक्नुहुन्छ। अनि थप फ्याक्स पठाउनु पर्ने छ भने चाहिँ अघि जस्तै गरेर हजुरहरूले चाहिँ यहाँनिरबाट कुन अप्सनले के पठाउँदै हुनुहुन्छ, आइडी कार्डको फोटो हो कि नर्मल डकुमेन्ट हो कि मान्छेको फोटो हो कि, यसरी सेलेक्ट गरेर तलपट्टि रहेको साजिन मुन्स छम्बु भन्ने अप्सनमा क्लिक गरेर अघि जस्तै गरेर चाहिँ हजुरहरूले फ्याक्स गर्न सक्नुहुन्छ। अनि त्यसपछि फ्याक्स गर्दाखेरि चाहिँ वाइफाईबाट नहुने हुनाले हजुरहरूले चाहिँ डाटा अन गरेर चाहिँ पठाउनु पर्ने हुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।